हेलो नमस्ते। आज हाम्रो यात्रा अब तुलसीपुर दाङबाट सल्यानतिर हुँदैछ र अब सुरुमा म तपाईँहरूलाई यो सल्यानको बाटोको अवस्था देखाउँदैछु। यो पहिलो भिडियो क्लिपमा हामी हेर्दैछौँ बाटोको अवस्था यस्तो छ, यसकारण सानो गाडी लिएर जान सम्भव छैन र ठुलो गाडीलाई पनि एकदमै गाह्रो छ। र म आज यो बसमा यात्रा गरिरहेको छु र यो बसमा हामी यस्तो यस्तो बाटो बाटोमा रोकिँदै जाममा पर्दै हामी अगाडि बढ्दैछौँ। यसकारण दाङबाट सल्यान जानु भनेको एक कठिन यात्रा सम्पन्न गर्नु हो। यस्तो कठिन यात्रामा हामी छौँ र यो यात्रामा हामीलाई तपाईँ साथ दिनुहुन्छ भन्ने आशामा छौँ। हामी कर्णाली प्रदेशको दाङ तुलसीपुरबाट सल्यानतिर यात्रा गर्दैछौँ र अहिले हामी यो सल्यानतिर जाँदा कपुरकोटसम्मको अप्ठ्यारो बाटोको अवस्था हामी तपाईँहरूलाई देखाउँदैछौँ। यो बाटो हेर्दा तपाईँलाई कस्तो लाग्छ? र यो म काठमाडौँबाट जाँदै गर्दाको अवस्था म तपाईँलाई देखाउँछु। यसरी म आफ्नो गाडी लिएर अगाडि हिँडेको हुँ। दाङ तुलसीपुरको यो चोकबाट हामी उत्तर लाग्यो भने सल्यान, पूर्व लाग्यो भने घोराई काठमाडौँ र दक्षिण लाग्यो भने हामी नेपालगञ्ज जान्छौँ। र यो चाहिँ एकदम चहल पहल भएको चौतर्फी बाटो भएको बजार क्षेत्र हो तुलसीपुर। यसकारण यो महत्त्वपूर्ण व्यापारिक केन्द्र पनि हो। सल्यान जाने बाटो यो तुलसीपुरबाट सुरु हुन्छ। यहाँबाट पूर्वतिर गयो भने घोराई काठमाडौँ, दक्षिणतिर गयो भने अमिलिया हुँदै महेन्द्र राजमार्गबाट नेपालगञ्ज, पश्चिम महेन्द्रनगर र उत्तरतिर गयो भने कपुरकोट हुँदै सल्यान पुगिन्छ। यसर्थ आज हामी यहाँ तुलसीपुरबाट यात्रा थाल्दैछौँ। यात्रा एकदमै गाह्रो छ, पहाड छ, बाटो बिग्रेको छ। हेरौँ अगाडि यात्रा कस्तो हुन्छ।
तुलसीपुरबाट यो बाटो सल्यान जाने बाटो,
तुलसीपुर सल्यान रोड।
सल्यान रोड। अनि यहाँ पहिला चाहिँ के भन्छ यो अञ्चलाधीशको कार्यालय थियो यहाँनिर, एकदमै ठुलो खाली ठाउँ थियो। अहिले चाहिँ सबै यो यतातिर इन्क्रोचमेन्ट भइसकेछ। अब यहाँबाट चाहिँ हामी पूर्व लाग्यौँ भनेदेखि चाहिँ घोराई पुगिन्छ काठमाडौँ जानको लागि। अनि सिधै तलतिर गयो भने हामी नेपालगञ्ज महेन्द्र हाइवेमा भेटिन्छ। र यो चाहिँ मेन मन्दिर हो र हामी चाहिँ यो तुलसीपुर बजारमा छौँ। यहाँबाट चाहिँ हामी यो तुलसीपुर बजारमा यो बाटो गयौँ भने हामी सल्यान, रुकुम, जाजरकोट, रोल्पा पुग्न सक्छौँ। यो राप्ती राजमार्ग हो। र यसरी हामी आज भोलि यहाँबाट 65 किलोमिटरको दूरीमा सल्यान खलङ्गामा भोलि बिहान जाने हाम्रो प्लान छ। र यसै अनुसार हामी सल्यानको कुराहरू पनि पछि हेर्दै गरौँला है।
ल अब हामी तुलसीपुरबाट एका बिहानै सल्यानतर्फ लाग्दैछौँ। जब सल्यानतर्फ लाग्यौँ सुरुमा त बाटो राम्रो छ र जब हामी माथि उकालो चढ्दै जान्छौँ, पहाड चढ्दै जान्छौँ, हामी गणेशपुरबाट माथि चाहिँ राम्री भन्ने ठाउँसम्म लगभग ठिकै छ। जब राम्री पुगेपछि कपुरकोट पुग्नुभन्दा पहिले बाटो एकदमै बिग्रेको छ र यो बाटो अहिले मात्रै बिग्रेको होइन, वर्षौँदेखि यस्तै छ र सानो गाडी असम्भव प्राय छ। त्यसकारण ठुलो गाडीहरू, बसहरू पनि एकदमै रिस्की, खतरापूर्ण तरिकाले चलिरहेको देख्न पाइन्छ। र अहिले हामी चाहिँ यही बाटो बिग्रेको ठाउँमा छौँ र यहाँ देख्नुहुन्छ यसरी घन्टौँसम्म जाम हुन्छ र गाडीहरू बिग्रिन्छ र एक्सिडेन्टको खबर पनि बराबर सुन्न पाइन्छ। तर यो बाटो राम्रो बनाउनेतर्फ अहिलेसम्म 3 दशकको समय अवधिमा अहिलेसम्म यस्तो हुन सकेको छैन।
यो राप्ती राजमार्गमा छौँ र सल्यानतिर जाने सिलसिलामा हामी अहिले कपुरकोटबाट तल ओह्रालो लाग्दैछौँ। अब हामी लुहानतर्फको यात्रामा छौँ। बाटो साँघुरो छ, धेरै बिग्रेको छ। बितेको 25-30 वर्षदेखि यो बाटोको हालत जस्ताको तस्तै छ। त्यसकारण चाहिँ बडा दुःखको साथ भन्नुपर्छ, यो देशमा यो विकासको गति खतम छ। सानो बाटो छ, बिग्रेको छ, पहिरो छ र एकदमै गाह्रो छ यात्राको लागि। र दाङबाट सल्यानसम्मको लागि यात्रा त जम्मा 65 किलोमिटरको हो, तर एकदमै गाह्रो छ, एकदमै गाह्रो छ है।
सल्यान जिल्ला यो कर्णाली प्रदेशको श्रीनगर भन्ने ठाउँमा छु र यो काठमाडौँबाट अहिले म 510 किलोमिटर टाढा छु र काठमाडौँको यात्रा यहाँसम्म रोमाञ्चकै भयो भन्नुपर्छ, किनभने बाटो धेरै ठाउँमा बिग्रेको छ, राम्रो छैन। र पनि यहाँ आइपुगेँ। एकजना भाइ पूजन मलाई यहाँ लिन आएको हो, नत्र यो अटोबाट चाहिँ म माथि जानुपर्छ। यहाँबाट धेरै टाढा छैन, करिब 7-8 किलोमिटर मात्रै हो, 10 मिनट जतिको कुरा हो। र म त्यो भाइलाई पर्खिरहेको छु र एकछिन पछाडि हामी खलङ्गा बजार पुगेपछि अनि खलङ्गा बजारको वस्तुस्थितिको बारेमा अलिकति देखाउँला। खलङ्गा बजारसँग मेरो यो जन्मस्थान हो, त्यसकारण करिब 40 वर्ष अगाडिका सम्झनाहरू एकपटक फेरि पुनर्ताजगी गर्ने मौका मिल्नेछ र यस घुमाइमा मलाई साथ दिनुहुनेछ भन्ने मलाई आशा छ। नगरपालिका हो श्रीनगर र यो चाहिँ नि यहाँबाट रुकुम जाने बाटो छुट्टिन्छ र यहाँ यस्ता किसिमका यो पसलहरू छन्। कति पनि व्यवस्था राम्रो छैन, तर माथि यो चाहिँ फेरि एउटा विद्युतीय प्रचार प्रसार गर्ने कुराहरू राखेको छ। सायद मेरो विचारमा यो नगरपालिकाको होला, हामी देख्न सक्छौँ। तर तलतिरको वस्तुस्थिति व्यवस्थित छैन, भद्रगोल छ। यहाँबाट यो रुकुमतिर जाने बाटो रोड छुट्टिन्छ, राप्ती राजमार्ग। र यो बसमा म अहिले दाङबाट आएको हो र यहाँसम्म आउनलाई यो 65 किलोमिटर माथिसम्म हो र मेरो विचारमा यो 55-56 किलोमिटर होला यहाँ। र यहाँबाट यो बस अब रुकुमतिर लाग्छ, हामी खलङ्गातिर लाग्ने हो। र यहाँ नजिकै यहाँ माथितिर चाहिँ एउटा चोक छ, त्यहाँबाट रुकुम जाने बाटो छुट्टिन्छ। र यो एकदमै जङ्सन हो, तर व्यवस्था राम्रो छैन, भद्रगोल छ, फोहोर छ, व्यवस्था केही पनि छैन। यस्तै हो देशको परिस्थिति जस्तो छ, जहाँ गए पनि खासै त्यस्तो फरक देखिँदैन। तर खलङ्गा बजार धेरै पुरानो, यो क्षेत्रको धेरै पुरानो बजार हो, यसको इतिहास लामो छ। त्यसकारण हामी यो पुरानो बजार सल्यानको अवलोकन गर्नेछौँ। के ल ल भन्नु भन्नु।
निम्न भिडियो कल। ल म यो अहिले बार्लाको मैले अहिले 30-35 वर्ष भयो यो बार्लाको।
ए ए ए ए यो बोध
घराइबाट यो आउँदा यो के नयाँ युगो दैनिक राष्ट्र भन्छ यो। यो पत्रिका सल्यान जिल्लाबाट खलङ्गाले बेहोरिरहेको छु मैले।
ए ल ल ल
अब बटु मेरो 25 वर्ष पुगेँ अब।
हो र, मलाई चिन्नु भएन?
चस्मा खोल्नु, चस्मा खोल्नु पहिला। चस्मा खोल्नु, मुख खोल्नु।
हजुर, अहिले म सल्यानको श्रीनगरमा आइपुगेँ। अब श्रीनगरबाट माथि खलङ्गा जाने कुरा भइरहेछ। यो बस अहिले मैले यहाँबाट छोडिसकेँ। अब यहाँबाट हामी माथि देख्छौँ, यो माथिको डाँडा सल्यानको डाँडा हो। हामी यसरी चाहिँ यहाँबाट जाँदैछौँ।
हजुर, अब चाहिँ हामी श्रीनगर शीतलपाटीबाट म एकजना भाइको रोशनको चाहिँ मोटरसाइकलको पछाडि बसेर लगभग घुम्ती उकालो बाटोको 9 किलोमिटर जति यात्रा गर्दैछु। यो यात्रा बडा रोमाञ्चक हुनेछ किनकि म धेरै वर्षपछि यहाँ यात्रा गर्दैछु र त्यो पनि मोटरसाइकलको पछाडि बसेर। र यहाँ यो घुम्ती बाटो छ, 9-10 वटा चाहिँ एकदम घुम्ती छ, यही घुम्ती जङ्गल छ, जङ्गलको बिचैमा हस्पिटल छ र हस्पिटलको अलि माथि पुगे जब उकालो सकिन्छ त्यसपछि जिल्लाको सबभन्दा पुरानो यो उच्च माध्यमिक विद्यालय अवस्थित छ। त्यहाँबाट हामी खलङ्गाको दृश्य अवलोकन गर्न सक्छौँ र यसरी हाम्रो यात्रा यहाँबाट मोटरसाइकलमा सुरु हुँदैछ। हाम्रो मोटरसाइकलको यात्रामा तपाईँहरू साथै रहनुहोला र रोशन भाइलाई म धन्यवाद दिन्छु किनकि आजको हाम्रो यो यात्रामा रोशनले मलाई मोटरसाइकलमा यात्रा गराइरहेका छन्। र तपाईँ हेर्नुहुन्छ अहिले हामी चाहिँ यो सल्लाघारीको उकालोमा छौँ र दायाँ बायाँ सबै सल्लाघारी छ, जङ्गल छ, डाँडा छ, उकालो छ र यो पहाडी जिल्ला हो। र तल श्रीनगर भनेको समतल यो शारदा नदीको किनारमा यहाँ धेरै धान खेती हुने धानको फाँटहरू छ र हामी बिस्तारै माथि माथि उकालोमा गइरहेका छौँ र हावा धेरै छ, उकालो छ र त्यसकारण चाहिँ यो अलिकति हल्ला पनि त्यस्तै होला र मैले यसलाई अलिकति राम्रोसँग व्याख्या गर्न पनि सकिरहेको छैन। र अहिले हामी बायाँतिर हेर्छौँ भने माथि डाँडामा खलङ्गा बजार अवस्थित छ र दायाँतिर बिस्तारै हामी अहिले हस्पिटलको नजिकै पुग्न थालेका छौँ। अब दायाँतिर तपाईँ बिस्तारै हेर्नुभयो भने सल्लाघारीको बिचमा जिल्ला अस्पताल छ। ठाउँ रमणीय छ तर एक्लास छ, शून्य छ। र बिस्तारै हामी अब माथि यो हाम्रो क्याम्पस र उच्च माध्यमिक विद्यालय दुईटा भएको ठाउँमा पुग्दैछौँ। र यहाँबाट हामी अब मोडिएर जब हामी बायाँ लाग्छौँ त्यसपछि हामी चाहिँ एकदमै डाँडै डाँडा हुँदै हामी खलङ्गा बजारमा प्रवेश गर्नेछौँ। र यस अगाडि पनि म बिस्तारै हाम्रो यात्राको बारेमा भन्दै जानेछु।
होइन, म त सबैतिर बाटो बिग्रिएछ बिग्रिएछ भन्छन्, गई त जाला भनेर चाहिँ नि गाडी ल्यालौँला भनेर ल्याएको थिएँ।
हजुर। ए
फेरि हिजो चाहिँ नि अब कसैले के भन्छन् कसैले के भन्छन्, बाटो एकदम कन्फ्युज पनि भयो क्या
कहाँबाट?
तुलसीपुरमा।
तुलसीपुरबाट गाडी ल्याएर आउनु? ए
अनि पछि भएन भनेर मैले लास्टमा चाहिँ ट्राफिक पुलिसलाई गएर सोधेँ।
अँ
सोधेको त एक ठाउँमा करिब करिब चाहिँ नि तपाईँको 40-50 मिटर जति एकदम गाह्रो छ, सानो गाडी त ठोकिजान्छ, मेरो सल्लाह मान्नु भने त नलग्नु, बरु बसमा जानु ठिक छ भन्यो।
तल। अँ ठोकिन्छ त भन
त्यहाँबाट चाहिँ नि आज बिहान आउँदाखेरि हेर्दै आएँ, राम्ररी आउने बेलासम्म त यत्तिका ल्याइहाल्नु पर्ने रहेछ भन्ने लागेको थियो।
अँ राम्रैसम्म।
राम्रीबाट माथि आउने बेला त आम्मामा कहाँ आउने, बसै फनफनी घुम्ने, त्यहाँ चाहिँ ठोकिने, त्यस्तो गाह्रो रहेछ।
गाडी ठोकिन्छ
म त नसकिने रहेछ।
अझ त्यो पनि गाडी नल्याएर आउँछ होला, बाटो पनि गाडी नल्याएर आउँछ।
हजुर त्यही भन्नुभयो हिजो चाहिँ सकिन्न, ठोकिन्छ, ल्याउनेले त ल्याइहाल्छन्, त्यस्तै जबरजस्ती गर्नेले, तर गाह्रो छ भन्नुभएको।
ल्याउँछ
आज बिहान हेर्दै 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 आएको एउटा पनि सानो गाडी देखिनँ हो बाटोमा।
बाटोमा यतातिर धेरै चढ्छ। यतातिर म्याक्सिमम् चल्ने भनेको डबल क्याब अनि स्कर्पियोहरू, अलिक ग्राउन्ड क्लियरेन्स धेरै भएको गाडीहरू।
स्कर्पियोहरू त देखियो नि फेरि।
अब कपूरकोटको बाटो पिरो भए त
खलङ्गा त गजब देखियो त यसपालि त, 4 किलोमिटर बाँकी। खलङ्गा बजार, सल्लाहपुर, सल्लाघारी, एकदम रमाइलो छ, रमाइलो ठाउँ हो, जन्मस्थान। अब अस्पताल भवन पनि बनिसक्न लागेको रहेछ।
अल्पत्र
ओहो, आजकल चाहिँ नि बाहिर घुम्न गएको बेला भिडियो खिच्न गराएछ क्या आजकल।
ठिक हुन्छ, मेमोरी हुन्छ, कहाँ के छ हेर्नु हुन्छ।
हजुर, भिडियो खिच्ने, मान्छेसित कुरा गर्ने, अब त्यसपछि
च्यानल ए च्यानल पनि बनाउनु।
युट्युबमा हालिदिने, अनि रेकर्ड भइबस्छ नि त।
अँ त्यो त बसिरहेको
अनि कहिलेकाहीँ हेर्न रमाइलो हुन्छ। अनि यो फेरि अब सधैँ भइरहने कुरा भयो है, रमाइलो हुन्छ भनेर एक महिना जति भयो सुरु गरेको।
हो। के भन्नु, के राख्नु च्यानल? ए सरले जमानाबाट गराए त आजकल त देशको भरिको पुग्थ्यो होला नि।
हजुर, ए उहिलेबाट गरे भए त कति हुन्थ्यो कति हुन्थ्यो।
जमानाबाट त्यस्तै भिडियो बनाउनु लाग्यो भयो अन्त देशभरिको पुग्थ्यो होला।
फेरि त्यो बनाउनु पनि भिडियो झ्याउ हुन्छ होला जस्तो लाग्यो, यो बनाउनु थालेपछि आजकल रमाइलो लाग्नु लाग्छ कि, नत्र त्यो एडिट सिडिट गर्न पनि नआउने,
अँ ठिक हो। ए अहिले पनि एडिट आफै हो?
अलिअलि सिक्नु लाग्छु,
ए युट्युबले सिकाइहाल्छ सर,
अलि टाइम लाग्दो रहेछ एडिट गर्नलाई।
एडिट गर्नलाई टाइम लाग्छ मेन। अन्त देशभरि घुम्नु होला होइन?
हजुर,
देशभरि घुम्नु होला।
देशभरि भन्नाले खै 5-7 वटा जिल्ला बाँकी त छ होला।
कुन कुन बाँकी छ?
मेरो चाहिँ सुदूरपश्चिमको चाहिँ बाँकी छ।
ए यतातिर
सुदूरपश्चिमको उता महेन्द्रनगर बोर्डरसम्म यता तराईको जिल्ला त गएको छु।
माथितिर
माथि त्यो पहाडतिर चाहिँ जस्तै बझाङ चाहिँ गएको छु, तर बाजुरा, डोटी, अछाम, दार्चुला यिनीहरू गएको छैन।
बाजुरा।
उतातिर त सबै भएको
नत्र यतातिर त गएको छु। यतातिर एउटा डोल्पा बाँकी छ, डोल्पा, जुम्ला हुम्ला यतातिर गइसकेँ, मुगुहरू गइसकेँ।
यता डोल्पा जुम्ला पनि जानुभयो, गाडीमै जानुभयो होला
होइन, पहिला हिँडेर गएको, जुम्ला प्लेनमा गएको, अनि अरू बाँकी उतातिर हिँडेको।
हिँडेर। ए
काठमाडौँबाट जुम्ला चाहिँ प्लेनमा गएको।
कतिखेर त्यो बेलामा फ्लाइट टिकट कि महँगै?
होइन, यो त त्यतिखेरको लागि त्यही महँगो थियो, अहिलेको लागि चाहिँ नि अहिलेको महँगो छ। त्यो त जहिले पुरानो भाडा अहिले नयाँसित तुलना गर्न मिल्दैन नि त। मैले पहिलोपटक चाहिँ नि प्लेन चढ्दाखेरि दाङबाट भैरवा 350 रुपियाँ थियो प्लेन भाडा। अनि
कति साल हुनुभयो पर्थ्यो?
बागलुङबाट पोखरा 90 रुपियाँ थियो, 90 रुपियाँ प्लेन भाडा। अनि 90 रुपियाँ प्लेन भाडा थियो।
90 रुपियाँ।
25% विद्यार्थी कन्सेसन गर्दाखेरि चाहिँ कति कति भएको थियो, 60-65 कति भएको थियो।
अहिले पनि, अहिले त छैन नि
अहिले एयरपोर्ट त छ, त्यहाँ सर्भिस छैन।
नाइ, स्टुडेन्टहरूलाई ऊ हो।
ए छ, अहिले पनि छ। प्राइभेटहरूले त दिँदैन होला, आरएले चाहिँ दिन्छ होला। त्यतिखेर 90 रुपियाँको चाहिँ नि यो प्लेन भाडा हुने बेला 90 रुपियाँको भ्यालु कति रहेछ भन्ने सोच न।
90 रुपियाँ पहिलाको कति, अहिले कति छ?
ए अहिलेको त त्यतिखेरको 90 रुपियाँ भने त अहिले केही नभए 20-30 हजार होला भ्यालु। मैले चाहिँ नि पहिलोपल्ट जागिर खान प्युठान जाँदाखेरि चाहिँ मासिक होटलमा खाना चाहिँ हप्तामा एकपटक मासुसहित 150 रुपियाँ थियो।
मासिक
मासिक एक महिनामा 150 रुपियाँ। शनिबार शनिबार मासु खुवाउँथ्यो होइन, 150 रुपियाँ प्युठान खलङ्गा बजारमा।
प्युठान। त्यो बेलामा तपाईँको कति स्यालेरी
स्यालेरी चाहिँ बेसिक चाहिँ 615 हजुर।
615,
अनि दुर्गम भत्ता यताउता गरेर चाहिँ त्यही 1200 जति हुन्थ्यो।
1200।
यो भत्ताको त के कुरा भयो र, तलब चाहिँ 615।
ए 615 स्यालेरीबाट सुरु गर्नुभयो काम। कति सालतिर हुनुभएको थियो?
यो चाहिँ ठ्याक्कै 40 वर्ष अगाडि, 40 सालमा।
2040 साल।
बाटो त साँच्चीकै दामी बनाएका रहेछ भाइ।
राम्रो राम्रो बाटो।
कस्तो ट्राफिक पनि एक जात गाडी साडी केही छैन नि त, कति शान्त क्या।
आज शनिबार भएर, शनिबार हो नि आज।
नै शनिबारै भयो भने पब्लिक ट्रान्सपोर्टेसन त बसहरू यताउता केही नचल्ने कि।
बस भन्दा नि
अँ
म्याक्सिमम् बस सर गाउँतिरबाट आउनेवाला जति पनि गाडी हुन्छ नि, दिनमा चाहिँ प्रायः सरकारी कामकाजको लागि बस्नको लागि आउने मान्छेहरू हुन्छ।
अँ ए
अनि खलङ्गा भन्दा पनि श्रीनगर अथवा धेरै जान्छ नि मान्छेहरू।
अँ
त्यो बहानाले अनि हाम्रो कर्मचारीहरू पनि म्याक्सिमम् श्रीनगरदेखि यहाँबाट श्रीनगर जानेवाला पनि धेरै छन् क्या।
ए ए
त्यो बहानाले अरू दिनमा चाहिँ अलिक ट्राफिक हुन्छ। आज शनिबार त लगभग शान्ति हुन्छ।
अँ।
अब हामी हाई स्कुल र हस्पिटल चाहिँ को अगाडि बढ्दै हामी चाहिँ पूर्वपट्टिको फेस खलङ्गा बजार हेर्दै अगाडि बढ्दैछौँ। र यहाँ माथिको बाटो एकदमै राम्रो छ र बिहानको पूर्वपट्टिको चाहिँ खलङ्गाको भ्यू पनि हेर्न लायक छ। र अहिले हामी चाहिँ ठ्याक्कै खलङ्गा प्रवेश गर्दैछौँ। यो काइँयोको बोटको नामले प्रसिद्ध ठाउँ हो। यो बस स्टप पनि हो र यहाँ पहिला मालपोत कार्यालय थियो र अहिले चाहिँ खास बजारको चहल पहल बस चढ्ने ओर्लने यहाँबाट हुन्छ। र यहाँबाट हामी दायाँ लाग्यौँ भनेदेखि चाहिँ खलङ्गाको पुरानो बजार हुँदै साउटोलतिर हामी जान्छौँ भने अहिलेको पुरानो बजार चाहिँ एकदमै सानो गल्ली भएको हुनाले यो सडक चाहिँ मोटर बाटो बायाँतिरबाट जान्छ र हामी त्यो बाटो पछ्याउँदै जाँदा हामी चाहिँ यता बैलडाँडा निस्किन्छौँ। र बैलडाँडा निस्किँदै गर्दा हामी अहिले बायाँपट्टि यो खलङ्गाबाट पूर्वपट्टिको चाहिँ नि भाग जुन उकालो बाटो हामी अहिले आयौँ त्यो हस्पिटल हाई स्कुल क्याम्पसतर्फको चाहिँ केही दृश्य हामी हेर्छौँ। र अब हामी बिस्तारै अहिले यो बैलडाँडा जहाँ चाहिँ जिल्ला प्रहरी कार्यालय छ र वार्ड नम्बर 3 को वडा कार्यालय छ, हामी त्यहाँ पुग्दैछौँ। र यहाँ पुगेपछि हामी चाहिँ केही अब यो पुरानो बजारको दक्षिणतर्फको केही चाहिँ दृश्य हामी देख्छौँ र यतातिरको अलि पहाडिलो ठाउँ छ र हामी चाहिँ यहाँबाट बिस्तारै अगाडि बढ्दैछौँ। र हामी बाटोको माथि डाँडामा पुरानो बजार छ र हाम्रो बायाँ साइडतिर अब बिस्तारै यो बडा खोला पर्छ र हाम्रो यो जिल्लाको प्रसिद्ध खैराबाङ भगवतीको मन्दिर पनि हामी यहाँबाट मन्दिर त देख्न सक्दैनौँ तर दक्षिणतर्फको खैराबाङ डाँडा देख्छौँ। र पश्चिमपट्टि हामी हेऱ्यौँ भने पिपलनेटा अर्को डाँडा देख्छौँ जहाँ खलङ्गाको लागि खानेपानी त्यहाँबाट सप्लाई भइरहेको छ। र अहिले हामी चाहिँ यो मोटर बाटो हुँदै नै हामी दायाँतिर माथि डाँडामा पुरानो बजार, तलतिर बडा खोला पार्दै हामी अगाडि बढ्दैछौँ। र हामी बिस्तारै अब साउटोलाको प्रवेश गर्दैछौँ, जुन ठाउँ अहिले एउटा टेक्निकल स्कुल पनि खुल्नाले अलिकति चहल पहल बढेको छ। र यो प्रादेशिक राजधानी सुर्खेत जाने मूल बाटो पनि हो। यहाँबाट 3-4 घन्टामा अहिले वीरेन्द्रनगर सुर्खेत पनि पुग्न सकिन्छ। यसले गर्दाखेरि चाहिँ यो ठाउँको चहल पहल अहिले निकै बढेको छ। र हामी अहिले यो सल्यान जिल्लाको शारदा नगरपालिकाको वार्ड नम्बर 3 मा छौँ र अहिले हामी चाहिँ यो वार्ड नम्बर 3 बाट साउटोल पुग्दैछौँ। साउटोल भनेको निकै चहल पहल हुने ठाउँ र यो माथिको जुन हाम्रो पुरानो बजार छ त्यो पुरानो बजारको बाटोबाट आयौँ भनेदेखि पनि हामी यो साउटोलामै त्यो बजार सकिन्छ र त्यो बाटो यहीँ नै जोडिन्छ। यसरी हामी चाहिँ आज काठमाडौँबाटको लगातार यात्रापछि लगभग हाम्रो 510 किलोमिटर जतिको यात्रा सकेर हामी सल्यान जिल्लाको खलङ्गा बजार अर्थात् शारदा नगरपालिकामा आइपुगेका छौँ। र हाम्रो यहाँ अरू 2-3 दिन बसाइ हुन्छ र हामी यहाँ के के गर्छौँ हामी अगाडि बताउँदै देखाउँदै जानेछौँ। र अहिले हामी हाम्रो बायाँतिरको तलको पाखामा यो बडाखोला भन्ने गाउँ हो र हाम्रो दायाँतिर माथि डाँडामा बजार छ, पुरानो बजार, र हामी अगाडि बढ्दैछौँ। र हामी अब एकैछिनमा हामी अगाडिपट्टि रानीकोट पिपलनेटा देखिन्छ, हामी अगाडि जाँदैछौँ र एकैछिनमा हामी चाहिँ अब साउटोल पुग्दैछौँ। साउटोल मैले अघि नै भनिसकेँ साउटोलको बारेमा। यो चाहिँ नि जब प्रादेशिक राजधानी सुर्खेत जाने बाटो यहाँबाट खुल्यो तब यो ठाउँ अहिले अलिकति भनौँ न आर्थिक हिसाबले यातायातको हिसाबले निकै अगाडि बढेको छ। र यसरी हामी चाहिँ काठमाडौँदेखि खलङ्गा सल्यानसम्मको यात्राको बारेमा हामीले छोटोमा बतायौँ। र बिस्तारै अब हामी फेरि एकचोटि यो पुरानो बजार पनि तपाईँहरूलाई देखाउनेछौँ। पुरानो बजारको यात्रा यहाँ एकछिन हामी आराम गरिसकेपछि हामी पुरानो बजारको यात्रामा जानेछौँ।
कता बसेर जाने कि यता सिधै?
हजुर,
यता बसेर जाने कि के गर्ने?
कता?
यतै कतै तिर।
यता होइन, पहिला त नुन्जेलाई भेट्नु पर्यो।
नमस्कार नमस्कार। ए बाफ्रे, कति हल्को हो।
अर्को छ सर अरूभन्दा।
ल thank you.
बस्नुभयो भने म त तल आएर बस्नुभयो कि भनेर भिडियो बन्दैछ।
हजुर तेरिका भिडियो भन्दैछ। ल
सरलाई एकदम स्वागत। यताबाट देखाउनु पऱ्यो त सरलाई, यताबाट देखाउनु पऱ्यो, यता म देखाउँछु।
ल फाइनल। हजुर नै ठिक छ, नै ठिक छ। यता फाइनल्ली चाहिँ नि अब यहाँ सल्यान आइपुग्यो। धन्नै 510 किलोमिटर जति चाहिँ यात्रा पार गरियो। दलित विकास समाज सल्यानमा आइपुग्यो। यी हाम्रो भाइ पूजन मलाई लिएर आउने मान्छे। ल ठिक छ, आजलाई यति नै। अब
आउनुहोस्, अब हामी चाहिँ सल्यान खलङ्गाको पुरानो बजारको एकछिन यात्रा गरौँ। यो यात्रा हामी चाहिँ साउटोलबाट सुरु गरेर हाम्रो पुरानो बजारको सबै हाम्रो अघिको बस स्टप काइँयाको बोटमा गएर मिलन होटलसम्मको हाम्रो यात्रा हुनेछ। त्यो यात्रामा सल्यान खलङ्गाको पुरानो बजारको मुख्य बजार तपाईँहरूलाई छोटो अवलोकन गराउन चाहन्छु। हामीसँगै रहनुहोला।
बजारको बाटो लाग्यो हामी
ल हामी यहाँ सल्यानमा बजारको बाटो, पुरानो बजारको बाटो लाग्दैछौँ। यतातिर चाहिँ नि अब पक्की बाटो थियो, यतापट्टि चाहिँ नि यो गाजर र जुरजुर्दैछ। यहाँ अब 40 वर्ष अगाडिको मेमोरीहरू आउँदैछ। अब सल्यान यो कर्णाली प्रदेशको धेरै पुरानो ठाउँ हो। अब मान्छे सान्छे कोही छैनन्, खालि घर मात्रै छन्। ओहो, कसलेको नयाँ घर बनाएको छ?
माटेको बेलपत्र
ओहो, खतरा बनाएको छ घर त होइन।
मास्टर फेरि अघि नै मास्टर यहाँ मास्टर घर बिहा गर्नु यो खदा गाउँ हो भन्नु पर्छ।
ए अब हाम्रो बस पार्क चाहिँ यहाँ तल रहेछ, बस छैनन्। हाम्रो चाहिँ नि पुरानो बजार आउँदैछ। ए यो एक एक बाटोहरू खुलेका छन्। एकदम मौसम सफा छ, जाडो छ, सफा मात्रै हुनु, बेपत्ता जाडो हुन लाग्छ। अनि यस्ता यस्ता घरहरू बन्दैछन्, पुराना घरहरू छन्। अब हामी सल्यानको प्रसिद्ध पुरानो श्री होटलतर्फ प्रवेश गर्दैछौँ। ओहो हो हो, कहाँ आइरहेछ बस।
बजार
ओहो, कस्तो राम्रो। ए हाम्रा घरतिर जाने बाटो यस्तो छ खतम, के गर्नु। ओहो, यो सल्यान सदरमुकाम यस्तो छ। यो मजा आयो, सबसे मजा यो आयो। ल यस्तो छ। अब यहाँबाट दूरदृष्टि हेर्दैौँ। ए ओहो,
सरको घर जाने बाटो
छरेर मर्ने जस्तो छ यार, यस्तो छ।
सरको घर देखिन्छ यहाँबाट।
देखियो अलिकति एक झलक। अनि मेरो मित्रको पसल बन्द रहेछ,
लाग् गरायो
खोला गरायो। यो पनि मैले अस्ति नै राखेको थिएँ।
ए
पुरानो। अब हामी चाहिँ नेपालको भूतपूर्व प्रधानमन्त्रीको घर पनि हेरौँ।
पसल पाइने ठाउँ
मरिचमान सिंह श्रेष्ठको घर आउँदैछ, यहाँको प्रसिद्ध गणेशस्थान, काठमाडौँमा बस्ने पनि गणेशस्थान। यो हो हाम्रो मरिचमान सिंह श्रेष्ठको घर, पुरानो घर।
ब्याङ्क सर्भिस यहाँबाट
बैंक सरले पनि खाले। अनि ल ठिक छ, यो पुरानो बजार आइरहेछ। बस अब यसरी हामी जाँदैछौँ। अब एकैछिनमा यो बजार यहीँ सकिँदैछ। बस ओ हामीलाई पढाउने पुराना हाम्रो टिचरको घर, लीलाबहादुर भडेलको घर चाहिँ यो पऱ्यो। ओहो,
लीला सरले हजुरहरूलाई पढाउनु भयो,
अनि त्यसपछि ए आयो यहाँको अहिलेको चहल पहल हुने मुख्य भीमसेन स्थान भन्ने ठाउँ सहर यही हो।
धेरै पुरानो हुनुहुन्थ्यो।
यहाँको मेन बजार, साँघुरो गल्ली भगनिका छ। ओके, कस्तो राम्रो। ओहो हो हो, ब्लग बनाउँदै सल्यान बजार घुम्दै गजब छ। ओहो, यो केटो कहाँबाट आयो? आयो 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 मेन आयो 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 मिलन होटेल।
मिलन लज, गल्ली, पुरानो गल्ली। ल, अब हामी आइपुग्यौँ, हाम्रो मिलन बिन्दुमा आइपुग्यौँ, मिलन बिन्दुमा आइपुग्यौँ। मिलन होटल एन्ड लज यस्तो छ। हस्, सल्यान श्रीनगर, यतातिरको अस्पताल, यो माथिको हाई स्कुल, हामी पढेको त्रिभुवन जना माध्यमिक विद्यालय लोहाबी। यो बाटो यतातिर माथि डाँडा गाउँ देख्नुभयो। यसरी होइन, यसरी यस्तो रूपमा। हस्, धन्यवाद।
र आजको हाम्रो बसाइ भनेको मिलन होटल भीमसेन स्थान काइँयोको बोट बस पार्कमै हुनेछ र भोलि बिहान हामी चाहिँ त्यहाँबाट हाम्रो कार्यस्थल बराला तर्फ लाग्नेछौँ र अहिलेलाई हाम्रो ठ्याक्कै हामीलाई साथ दिनुहोस्। हस् त, यति भन्दै आजको पहिलो दिन सल्यान खलङ्गाको पहिलो दिन यहीँ अन्त गर्दछु मिलन होटल खलङ्गाबाट। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला र फेरि अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।